हार्दिक हार्दिक नमन सम्पूर्ण सम्पूर्ण आदरणीय मनहरूमा। म हजुरहरूको माझमा आज एउटा शार्दूलविक्रीडित छन्दको कविता लिएर उपस्थित भएकी छु। यो कविताको रचनाकार हुनुहुन्छ आदरणीय कविवर चितवन रामपुरका विदुर अधिकारी दाजु। उहाँको शब्द रचना अनि मेरो वाचन यहाँहरूलाई के कस्तो लाग्छ, भिडियोको अन्तिमसम्म सुनेर जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँको रचना मेरो वाचन यसरी सुरु हुन्छ, स्वीकार्नुहोला। टालौँ टाल्न सकिन्छ जे जति यहाँ सम्बन्धका खाडल, फाँदौँ क्रोध घमण्ड दुर्मति सबै बर्बादका बादल। टाल्दामा अझ तिक्त बन्दछ भने टालेर के सार छ, गर्दामा हित सोच्छ बेठिक भने सम्बन्ध बेकार छ। गर्दामा हित सोच्छ बेठिक भने सम्बन्ध बेकार छ। सक्छौ जे जति गर्न आदर यहाँ सद्भावनाले गर, आफ्नो सौम्य सुरम्य कर्मथलमा सत्कर्म हो सुन्दर। झुक्नु झुक्न सकिन्छ जे जति यहाँ यसमै सदाचार छ, झुक्दा भाँचिन जान्छ जीवन भने त्यो कार्य बेकार छ। झुक्दा भाँचिन जान्छ जीवन भने त्यो कार्य बेकार छ। लोभी मानिस छन् अनेकन यहाँ, लुच्चा र छुच्चा पनि, घुम्छन् द्रव्य पिशाच झैँ धन जपी साँच्चै भिखारी बनी। जोड्दा अङ्गुल निल्न खोज्छ तन नै, यस्तै त संस्कार छ, डाढे कन्जुस बन्नुहुन्न कहिल्यै भन्छौ त बेकार छ। डाढे कन्जुस बन्नुहुन्न कहिल्यै भन्छौ त बेकार छ। हुन्छन् कोकिल झैँ सुसम्भेतिरका, देख्दा बढो साधक, बोल्छन् मिष्ट परन्तु लोभ चुलिँदा बन्छन् तिनै घातक। मान्छे चिन्नु पर्यो भने मनुज हो, एउटै कुरा बुझ्नु छ, एकान्तै यति सभ्य छैन जसको त्यो व्यक्ति बेकार छ। एकान्तै यति सभ्य छैन जसको त्यो व्यक्ति बेकार छ। लान्छन् सापट हर्ष साथ जनले, माग्दा तिनै झर्किने, पैसाकै चलखेल चल्दछ यहाँ आफन्त झन् तर्किने। सानै होस् तर लेन then गरिँदा सच्चा बने सार छ, आफ्नो मान इमान ख्याल नगरी हिँड्छौ त बेकार छ। आफ्नो मान इमान ख्याल नगरी हिँड्छौ त बेकार छ, हिँड्छौ त बेकार छ।